नमस्कार दर्शकवृन्द, स्वागत छ इस्यु अफ the डेको यो श्रृङ्खलामा। म यादव देवकोटा। दर्शकवृन्द, यतिखेर रातको ठिक 10 बजेको छ र म अहिले सारा सहर निदाइरहेको बेलामा जागाराम रहेको ठमेलमा छु। रात परेपछि थुप्रै पर्यटकहरूको साथ पाउने ठमेलमा के छ त्यस्तो जसले यी पर्यटकहरूलाई साँझदेखि भोलिपल्ट बिहान झिसमिसे अँधेरीसम्म झुमाउँछ? आउनुहोस्, हामी यही देखाउँछौँ आजको इस्यु अफ the डेमा। दर्शकवृन्द, यतिखेर म ठमेलको व्यस्त सडक नर्सिङ चोकदेखि सात गुम्तीसम्म आइपुग्दा यो सडक एकदम व्यस्त हुने गर्छ। यहाँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू को जमात बढ्ने ठाउँ पनि हो। यहाँ यति राति अबेरसम्म यहाँ थुप्रै ग्रोसरीहरू, सपिङ मार्टहरू, मनी एक्सचेन्जहरू, विभिन्न थानका पसलहरू, विभिन्न गार्मेन्टका पसलहरू लगायत अन्य थुप्रै पसलहरू खोलिएको छ जो विदेशी पर्यटकहरूलाई मध्यनजर गरेर खोलिएका हुन्। ठमेल व्यापारको केन्द्रबिन्दु मात्रै नभई आन्तरिक तथा बाह्य पर्यटकहरू सामान खरिद्नका लागि वा विदेशी पर्यटकहरू जब नेपालबाट आफ्नो देश फर्कने समय हुन्छ त्यतिखेर आफ्ना परिवारहरूलाई उपहारको सरसामान दिनका निमित्त पनि यहाँ ओहिरो लाग्ने गर्दछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो सडक एकदमै व्यस्त छ। यहाँ थुप्रै विभिन्न देशका, विश्वका विभिन्न देशमा छरिरहेका पर्यटकहरू यहाँ आइरहेका छन्। किनमेलका लागि कोही सपिङ मार्टतिर छिरिरहेका छन्, कोही डिनरका लागि तथा विभिन्न बार तथा पब तथा रेस्टुरेन्टहरूमा छिरिरहेका हामी देख्न सक्छौँ। र यो व्यस्त सडकमा यतिखेर यति चहलपहल छ कि हामी यत्तिकै देख्न सक्छौँ कि यहाँ थुप्रै पर्यटकहरू आवत जावत गरिरहेको दृश्यहरू पनि तपाईँहरूले देख्न सकिरहनु भएको छ। व्यापारीलाई म सोध्दैछु, कस्तो ठमेलको व्यापार अहिले बताइदिनुहोस् न।
हल्का अलि राम्रै चलिरहेको छ अहिले, राम्रो अरू बेलाभन्दा अलि राम्रो भइरहेछ।
कति बजे नर्मल्ली यहाँ बढी चहल पहल हुने गर्छ ठमेलमा?
अराउन्ड लाइक 8 बजीबाट सुरु हुन्छ, राति 8 बजी अलि प्याक हुन्छ, 8, 9, 10 बजी बढी हुन्छ मान्छे, प्याक हुन्छ होटलहरू।
अब यसै क्रममा म यति अबेरसम्म खोलेको अर्को एउटा पसलमा फेरि म आइपुगेको छु। यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ थुप्रै किताबहरू छन्, विदेश तथा देश विदेशका किताबहरू, त्यस्तै पोस्टकार्डहरू अनि लगायत नक्साहरू अनि विभिन्न किसिमका बुकहरू अनि यहाँ केही चित्रहरू पनि देखिएका छौँ हामी। यहाँ यति अबेरसम्म खोल्नुभएका यहाँ विभिन्न नेपालको संस्कृति झल्किने अनि नेपालमा रहेका प्राकृतिक सौन्दर्यका हिमालका चित्रहरू लगायत थानकाहरू पनि केही देखिएको छ। हामीले यही क्रममा यहाँ बसेर बेच्ने एकजना व्यापारी हुनुहुन्छ, उहाँलाई हामी सोध्दैछौँ, कस्तो छ ठमेलको व्यापार अहिले?
पहिलाको भन्दा सुध्रिएको छ र राम्रो हुँदै गइरहेको छ। र पहिला पहिला अब अलि चाँडै नै बनाउँथ्यो 9 बजे, किनभने टुरिस्ट त्यति थिएन। अहिले यो सिजनको बेला पनि हो र त्यसले गर्दाखेरि चाहिँ अलिक ढिलासम्म खोलिएको।
ठमेलमा एउटा रात्रिकालीन मनोरञ्जनका लागि थुप्रै मान्छेहरू उपस्थित पनि हुने गर्दछन् अनि ठमेललाई चाहिँ लागु औषधको व्यापारको केन्द्र अनि उच्छृङ्खलपना बढी भयो अनि त्यस्तै गुन्डागर्दी यस्ता किसिमले नकारात्मक दृष्टिकोणले हेर्ने पनि गरिन्छ। के यो ठमेल साँच्चीकै त्यस्तो छ या यहाँ बेलुका घुम्नका लागि यहाँ आउनका लागि केही त्यस्ता ठाउँहरू पनि छन् जो आउने ग्राहकहरूलाई सजिलो हुने? बताइदिनुहोस्।
यो पहिला त एकदमै यो चाहिँ सुरक्षित थियो भने अहिले चाहिँ सुरक्षित चाहिँ त्यति छैन। र अहिले चाहिँ डिस्को डान्स यहाँ छ, अहिले पनि 4 बजीसम्म खुल्छ र 10 बजीदेखि 4 बजीसम्म खुल्ने चाहिँ नि डिस्कोहरू यहाँ विभिन्न छ र विकृति पनि बढ्दैछ, विकृति कम चाहिँ छैन। र जति पनि पहिला विदेशी हुन्थ्यो भने अहिले स्वदेशी नै पुगिरहेको छ ती चिजहरूलाई चाहिँ।
राति अबेरसम्म खोलिएको फेरि म एउटा अर्को पसलमा आइपुगेको छु। यहाँ थुप्रै मालाहरू छन्, अब बौद्ध धर्म झल्काउने केही पताकाहरू छन्, ध्वजा पताकाहरू छन्, त्यस्तै गरी मूर्तिहरू अनि लगायत त्यस्तै केही ह्यान्डिक्राफ्टका सामानहरू अनि केही बाजाहरू पनि छन्। म यहाँ व्यापार गरिरहनु भएका एकजना हुनुहुन्छ व्यापारी, उहाँलाई म सोध्दैछु, कस्तो ठमेलको व्यापार अहिले बताइदिनुहोस् न हामीलाई।
व्यापार त्यति धेरै राम्रो पनि होइन, ठिक ठिकै छ, त्यति साह्रै राम्रो पनि छैन, ठिकै छ।
कति बजीसम्म खोल्नुहुन्छ पसल, कस्ता किसिमका ग्राहकहरू किनमेलका लागि यहाँ आउँछन्,
अब खास पसल त अब हामी 9, 9:30 बजे बन्द गर्ने हो, तर कहिलेकाहीँ ग्राहकहरू आउँदाखेरि अब 10 पनि बज्छ, 10, 10:30सम्म हुन्छ। अब ठिकै छ, त्यति साह्रै सन्तोषजनक त छैन, तैपनि जति हुनुपर्ने हो त्यति नभए पनि केही हदमा ठिकै छ अहिलेको स्थितिमा।
कस्ता किसिमका ग्राहकहरू आउने गर्छ तपाईँको सामान किन्नका लागि?
सामान किन्नको लागि तपाईँको प्रायःजसो बुद्धिस्टहरू, विदेशीहरू नै हो हाम्रो मुख्य ग्राहक भनेको। तर अहिले आएका ग्राहकहरू चाहिँ त्यति क्वालिटीको नभएको मैले पाएको छु। ग्राहकहरू त धेरै नै आउँछन्, तर त्यति साह्रै अलि क्वालिटी पर्चेस गर्ने खालका चाहिँ छैनन्।
यहाँ नेपाली गार्मेन्टका कपडाहरू, टी सर्टहरू लगायत यहाँ जाडोमा उन्ने मफलरदेखि लिएर थुप्रै थुप्रै किसिमका सामानहरू यहाँ पाउन सकिन्छ। दर्शकवृन्द, यो नेपालमै बनेको नेपाली मेड, यहीँ केही कामदारहरूद्वारा यहीँ गार्मेन्टमा बनाएको यो सामानहरू यहाँ प्रशस्तै देख्न सक्छौँ। र म अहिले यहाँ जोड्न चाहेँ ठमेलको व्यापार कस्तो छ अनि ठमेललाई रात्रिकालीन व्यवसायमा के कस्तो सहयोग पुगिरहेको छ, यहाँ आउने ग्राहकहरू स्वदेश तथा विदेशीहरूले कति सहयोग पुर्याइरहेका छन्, म सोध्ने क्रममा छु। स्वागत छ तपाईँलाई न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
कस्तो छ तपाईँको व्यापार अहिले?
अब यो समय चाहिँ हामी एउटा हाम्रो एउटा महाभूकम्प र आर्थिक नाकाबन्दी, जुन भारतको नाकाबन्दी पछाडि हाम्रो व्यवसाय चाहिँ सम्पूर्ण रूपले एउटा ठुलो गिरावट आएको थियो। पछाडिको वर्षको अनुपातमा हाम्रो करिबन 70-80% व्यापार चाहिँ कम भएको अवस्था थियो र अहिलेको अवस्थाको कुराकानी गर्नु पर्दाखेरि यो दुईटा ठुलो सङ्कट पछाडिको अलिकति एउटा आशाको किरणहरू देखिएको अवस्था छ र पहिलाको भन्दा अलिकति केही व्यापारहरू बढेको र विदेशी पाहुनाहरू देखिएको अवस्था छ।
त्यसो त रात्रिकालीन मनोरञ्जनको हब ठमेल पछिल्लो समय लागु औषध चरेस कारोबारीहरूको केन्द्र नबनेको पनि होइन। ठमेल क्षेत्रमा वेश्यावृत्ति, गुन्डागर्दी र अनैतिक लाग्ने अन्य गतिविधिले को बढोत्तरी भएको पाएपछि कुनै समय राति ती क्षेत्रका होटल, रेस्टुरेन्ट, डान्स बार र डिस्कोमा रोक पनि लगाएको थियो। उच्छृङ्खल गतिविधि र अनैतिक कार्य खुलेआम भएको पाएपछि केही वर्षअघि बन्द राजधानीको रात्रिकालीन व्यवसाय पुनः सञ्चालनमा आएको थियो। गृह मन्त्रालयले राजधानीका मुख्य व्यापारिक तथा पर्यटकीय केन्द्रका रूपमा रहेको ठमेलमा रात्रि व्यवसाय गर्न शर्तसहित सैद्धान्तिक सहमति गरेपछि बल्ल यी व्यवसायहरू निर्बाध रूपमा सञ्चालनमा आएका थिए। संसारभरिका पर्यटकहरू यही ठमेलमा नै थुप्रिने हुनाले पनि होला यहाँ थरी थरीका परिकारको स्वाद लिने ठाउँ भेटिन्छन्। ठमेलमा नेपाली खानाका स्वादहरू र विभिन्न परिकारहरू मात्र होइन, यहाँ Chinese, continental, Japanese, Mexican, Italian, Middle Eastern तथा अन्य थुप्रै विदेशी खानाहरूको स्वाद लिन पाइन्छ। ठमेलसँगै भएका हजारौँ रेस्टुरेन्टहरू यिनै स्वाद र परिकारहरूले भरिपूर्ण छ। विदेशीहरूलाई आफ्नै स्वादअनुसारको खानाले यो ठाउँमा लोभ्याएको त छ नै, आजकल नेपालीहरू पनि नयाँ नयाँ खानाको स्वाद लिनका लागि आफ्नो साथीभाइ तथा परिवारसँग ठमेल हानिने गर्छन्। अझ भनौँ, नेपाली युवा युवतीहरू आफ्नो जन्मदिन मनाउने बहानामा होस् या कुनै खुसियाली साट्ने बहानामा रेस्टुरेन्टलाई नै गतिलो गन्तव्य ठान्दछन्। दर्शकवृन्द, अहिले म यहाँ एउटा रेस्टुरेन्टमा छु र यहाँ थुप्रै विदेशी पर्यटकहरू यहाँ देख्न सकिन्छ र हामीले उहाँहरूलाई नेपाल आएपछि के गर्दैछन्, उनीहरू कति खुसी छन् भनेर कुराकानीलाई हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। र यहाँ एकजना हामीले देखिरहेका छौँ दृश्यमा दर्शकवृन्द, र उहाँलाई म कुराकानीको क्रमलाई जोड्ने तर्खरमा छु। हेलो, नमस्ते, where you from?
Namaste. From London.
What is your name?
Emma.
So is that your first time to be in Nepal?
It is, yeah.
So how do you feel? Can you tell me about your experience to be in Nepal?
Everyone's been incredibly welcoming. It's been a very friendly welcome. We love it so far. We've only been here a few days, so it's been fantastic.
So अहिले दर्शकवृन्द, उहाँलाई चाहिँ नेपाल आएकोमा एकदमै खुसी व्यक्त गरिरहनु भएको छ। यो उहाँको पहिलोपटक हो र तैपनि उहाँ नेपालमा आएर यति खुसियाली साटिरहनु भएको छ कि नेपाल पहिलोपटक आउँदा पनि यति गर्वले उहाँले छाती फुलाइरहनु भएको छ। यहाँ नेपाल हेर्नका लागि नेपालमा देश तथा विदेशबाट थुप्रै पर्यटकहरू नेपाल आइरहेका हुन्छन् र आउने क्रम जारी नै छ। त्यस्तै गरी म कुराकानीको क्रमलाई जोड्दै फेरि अर्को एकजना यहाँ हुनुभएका एकजना विदेशीसँग म कुरा गर्न चाहन्छु। हेलो, नमस्ते।
Hi, namaste.
What is your name?
Laura.
So where you from?
UK.
So is that your first time to be in Nepal?
It is, yeah.
So what do you feel? Can you tell me about some experience to be in Nepal?
The people are just really friendly. It feels really welcoming, and I'm just really excited to be here.
Do you want to say something about Nepal?
Yeah, so it's my first time, and I'm very excited. I'm going to Pokhara after the race, and I'm really excited to be here.
So thank you very much. दर्शकवृन्द, हामीले अहिले भर्खरै सुन्यौँ कि नेपाल आउँदा उहाँ यति खुसी हुनुहुन्छ कि नेपालमा घुम्नका लागि, नेपालमा पदयात्रा तय गर्नको निमित्त, नेपालका प्राकृतिक सौन्दर्यहरूको दृश्य अवलोकनका निमित्त उहाँ चाहिँ विदेश बेलायतबाट नेपालसम्म आउनुभएको छ। पहिलोपटक भए पनि नेपाल आउने बित्तिकै उहाँलाई नेपाल अब एकदमै रमाइलो अनि अझै केही समय बस्ने उहाँको प्रयास रहेको बुझेको छ। अहिले कुराकानी क्रमलाई अझै म जोड्ने प्रयास गर्दैछु। यहाँ एकजना अर्को विदेशी साथी, विदेशीलाई मैले भेटेको छु, उहाँसँग कुराकानी क्रममा जोड्नेछु। हेलो, नमस्ते, welcome to News 24.
Yeah. How are you? Hey.
What is your name?
Nick Kershaw.
So where you from?
London, England.
So what do you feel to be in Nepal?
I just like, this is the An amazing country where every time you come here, you just feel like you've come home. And that's what it's like. And everybody here has arrived today and they've just felt like they've just come home. And that's what Nepal brings to people. And so I'm really excited to have this event here for us to be working with Nepal. We've been doing this for 14 months and now it's finally this week.
Thank you so much. दर्शकवृन्द, ठमेलमा यो सारा नेपाल नै पर्यटकका लागि एउटा एकदमै गन्तव्यको स्थान, केन्द्रबिन्दु बनेको यो सत्यता हो। र हामीले यस्तो भनिरहँदा देश संसारभरिका विभिन्न देशबाट नेपालमा हेर्न र नेपालका प्राकृतिक सौन्दर्यहरूको मनोरञ्जन लिनका निमित्त नेपालमा थुप्रै विदेशी पर्यटकहरू नेपाल भित्रिने गरेको पाइन्छ। र मैले अझै यही रेस्टुरेन्टमा मैले देखिरहेका विभिन्न खाना चाख्नका निमित्त यहाँ आएका विदेशीहरूलाई मैले फेरि कुराकानी क्रमलाई जोड्दैछु। So, hello, namaste.
Hi, how are you?
Where you from?
I'm from New York.
So, what do you feel to be in Nepal? Can you tell me about some experience to be in Nepal?
I can't tell you how powerful of an experience it is to be halfway across the world, meeting a ton of new people that are coming from everywhere to support the same UN Global Goals 4, 5, and 6, all unified here together. It's amazing. And meeting the local people and getting a sense for the local culture, it's really inspiring and it's great. And it's nice to see how other people live their lives and learn from that and take some of that back home with me. So.
स्थानीय संस्कृतिहरू छन् त्यो बुझ्नको निमित्त अनि यहाँका स्थानीय जनता जो नेपालीहरू छन् उहाँहरूसँग भेटेर कुरा गर्नको निमित्त चाहिँ एकदमै खुसी भइरहेको र उहाँ चाहिँ एकदम कौतूहलता जागिरहेको उहाँले हामीलाई बताउनु भएको छ। त्यस्तै गरी फेरि हामी प्रतिक्रिया क्रमलाई जोड्नेछौँ र यहाँ एकजना अर्को, हेलो, नमस्ते, how are you?
Hello, namaste. Very well, thank you.
What is your good name?
Laura.
Laura. So where are you from?
I'm from the UK. I'm from London as well.
So how you feel? Do you have some experience about Nepal? You want to tell something like
This is my first time in Nepal, but I have lots of experience. I work in sustainability and I work with non-government organizations all the time. So I'm really excited to be here and to see how it works in Nepal, to meet the people that are making a real difference here. I think particularly I'm interested in the water and the pollution aspect. One of the charities we're working with here, Clean Up Nepal. And I think it's going to be really fascinating to learn how different countries deal with different issues around urbanization in big cities. Thank you.
Laura जो न्युयोर्कबाट आउनुभएको छ, उहाँले चाहिँ नेपालमा भएका जो अलिकति प्रदूषणहरू छन्, ध्वनि प्रदूषण, वायु प्रदूषण लगायत अन्य जे प्रदूषणहरू, तिनीहरूको लागि त्यसको व्यवस्थापनको लागि चाहिँ कुनै सरकारी तथा गैर सरकारी संस्थाबाट चाहिँ आफूले सकेको सहयोग गर्ने बताइरहँदा हामीले बताएको हामीलाई जानकारी भएको छ। दर्शकवृन्द, अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँ थुप्रै विदेशी पर्यटकहरू छन् जो रेस्टुरेन्टमा खाना खानका लागि आफ्नो देशको खाना तथा नेपाली खाना र विभिन्न देशका खानाहरू टेस्ट गर्नका निमित्त यहाँ आएका छन्। नेपाली संस्कृति, रीतिरिवाज, गाउँका सुरिला लोक भाका र माया पिरतीका कुरा अनि दुःख सुखका भावना नेपाली लोकदोहोरी मार्फत यहाँ घन्किने गर्छ। त्यसैलाई नै भनिन्छ दोहोरी साँझ। नेपाली संस्कृति र रीतिरिवाज झल्कने गाउँघरतिरका भाकाहरूले यहाँ स्टेज गुन्जामान भएको हुन्छ। दर्शकवृन्द, यहाँ देखिएको स्टेजको आकर्षण अझ भनौँ सबै गायक, गायिका, नृत्याङ्गना, वाद्य वादक, कर्मचारी समेत नेपाली पोसाकमा देखिँदा हामीलाई लाग्छ दोहोरी साँझ एउटा एकदमै रमाइलो छ। दर्शकवृन्द, दोहोरी साँझमा हामी धेरैजसो आन्तरिक पर्यटकहरू देख्न सक्छौँ, तर त्यसो भन्दै गर्दा विदेशी पर्यटकहरू जाँदै जाँदैनन् भन्ने होइन। हाम्रो भाषा नबुझे पनि नेपाली संस्कृति, रीतिरिवाज र परम्परा अनि हाम्रो लोक भाकाको धुन सुन्न र त्यही धुनको तालमा जाने नजाने पनि नाच्नकै लागि भए पनि रम्न यहाँ दर्शकहरू आउने गर्दछन्। दर्शकवृन्द, यतिखेर म नर्सिङ चोकमा स्थित ठमेलमा रहेको एउटा दोहोरी साँझमा आइपुगेको छु, जहाँ भित्र हामी देख्छौँ त्यहाँ दोहोरी घन्किरहेको छ। नेपाली लोक संस्कृति, दुःख सुखका गीतहरू अनि नेपाली लोक संस्कृति झल्किने गीतहरू यहाँ हामीले देखिरहन सक्छौँ। तपाईँलाई हामीले देखाइरहेका छौँ, हामी अहिले नगरकोट दोहोरी साँझमा आएका छौँ। यहाँ थुप्रै थुप्रै नेपाली हरू यहाँ उपस्थित भएका छन्, जहाँ हाम्रो आफ्नै भाका, जहाँ आफ्नै हाम्रो दुःख सुखका भाकाहरू झल्किने गीतहरू गाइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू अहिले म देखाइरहेको छु, तपाईँ यता हेर्न सक्नुहुन्छ जहाँ लोकगीत गायकहरूले लोकगीत गाइरहेका छन्, नृत्याङ्गनाहरूले नाचिरहेका छन्। त्यस्तै यहाँ थुप्रै वाद्यवादकमा सहभागी हुने कलाकारहरू पनि हुनुहुन्छ र हामी यही देखाउने क्रमलाई जोडिरहेका छौँ।
तिमी मलाई पनि रहरहरू जति।
मिस जहिले पनि गरिरहन्छु कल्पनालाई मिस। आज तिमी भेट भयो देऊ न मिठो किस, देऊ न मिठो किस।
युट्युब र इन्टरनेट मार्फत विभिन्न मुलुकका सङ्गीतमा गरिएको नृत्य हेर्ने हामीलाई ठमेलमा प्रत्यक्ष नृत्य हेर्ने अवसर मिल्छ। चाहे त्यो दोहोरी होस् या डान्स, नृत्याङ्गनाहरूले प्रस्तुत गर्ने विभिन्न सङ्गीतमा नृत्यहरूलाई नजिकैबाट प्रत्यक्ष रूपमा निहाल्न पाउँदा जो कोहीलाई पनि आनन्द लाग्छ। अझ भनौँ, गीत अनुसारको वेशभूषाले त झनै सबैको मन नै लोभ्याउँछ। नृत्याङ्गनाहरूले गरेको नेपाली, हिन्दी तथा पश्चिम मुलुकका गीतमा गरेको नृत्य हेर्न आन्तरिक तथा बाह्य पर्यटकको ठमेलमा घुइँचो नै लाग्ने गर्थ्यो। तर आजभोलि भने दोहोरी साँझमा त्यस्ता पर्यटकहरू जाने गरेको पाइएको छ। कुनै समय छाडा नृत्य देखाइ भन्दै अप्ठ्यारोमा परेको डान्स रेस्टुरेन्ट पछिल्लो समय भने यस्ता प्रवृत्ति र विकृतिबाट उन्मुक्ति पाए पनि खासै त्यतातिर धेरै मान्छेहरू नगएको पाइएको छ। अहिले दोहोरीमा नै बढी मान्छेहरू नाच्न, खान र रमाइलो गर्नका निमित्त आएको देखिन्छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक त छँदैछ नै, मद्यपान त झन् स्वास्थ्यको लागि धेरै हानिकारक छ। धेरैजसो विदेशीहरू यो लतबाट अछुतो भने छैनन्। वर्षभरि आफ्नो देशमा काम गरेर छुट्टी मनाउन केही समयका लागि नेपाल आएका पर्यटकहरू ठमेलका बार तथा पबमा आफ्नो बियरसँग बियर पिउँदै अनि विस्कीको चुस्की लिँदै रम्ने अनि झुम्ने गर्दछन्। त्यसो त नेपालीहरू पनि कहाँ कम छन् र मापसीको स्वादमा रम्न र झुम्न अरूभन्दा पछाडि छैनन्। नेपालीहरू पनि जब शुक्रबार या शनिबार, जसलाई विकेन्ड भन्ने गरिन्छ, हप्ताको अन्तिम दिन जो बिदा पनि हुने गर्दछ, बिदा मनाउनका लागि नेपालीहरूको ठमेलमा पनि ज्यादा भिडभाड हुने गर्दछ।
रमाइलो गीतहरू अझै बाँकी छ। यतिखेर बेसी बेलखाली यो गीत हामी होम दाईको लागि प्रस्तुत गर्छौँ। घर त छाउनीमा हुँदै।
नाइट क्लबलाई सामान्यतया क्लब, डिस्कोथेक वा डिस्कोको नामले पनि चिनिन्छ। यो एक भरपुर मनोरञ्जन लिने स्थान हो जो अबेर रातिसम्म सञ्चालन गरिन्छ। क्लबहरूमा बार, लन्च, डिजे बक्स अनि नाच्नको लागि मनज्ञ ठाउँ बनाइएको हुन्छ। डिजे जसले dance, hip hop, rock, reggae तथा पप सङ्गीतलाई नाचौँ नाचौँ झैँ लाग्ने गरेर बजाउँछ र क्लबभित्र आउने पर्यटकहरूलाई नचाउँछ। कुनै कुनै नाइट क्लबहरूमा त झन् लाइभ म्युजिक पनि राखिएको हुन्छ र डिजेद्वारा भिन्न भिन्न किसिमका गीतलाई शक्तिशाली पिए प्रणालीद्वारा मिश्रण गरी बजाइन्छ। त्यसो त टेक्नो हाउस सङ्गीत, trance, heavy metal, garage, hip hop, salsa, dubstep लगायतका सङ्गीतहरू पनि यिनै क्लबहरूमा निकै बज्ने गर्दछन् र देश तथा विदेशमा चलेका पछिल्लो चल्तीका सङ्गीतहरूले पनि रात्रि क्लबलाई झनै गुन्जायमान बनाएको हुन्छ। दर्शकवृन्द,
कमर्सियल गीतहरू बजाउँछु धेरै जस्तो।
अनि यहाँ नाच्न आउने, यहाँ जो रमाउन आउने कस्ता किसिमका पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू हुन्छन्?
पर्यटकहरू पनि आउँछ, अब नेपालीहरू पनि हुन्छ धेरै जस्तो।
तपाईँ नेपाली गीतहरू बजाउनु हुँदैन?
बजाउँछु चलेको चलेको नेपाली गीतहरू।
भन्ने नेपाली चलेको तथा विदेशी सङ्गीतहरू बजाउँछ। कस्तो मान्छेहरू मजाले नाचिरहेका हुन्छन्। के छ त्यस्तो तपाईँले बजाउँदा जो मान्छेहरू तल मनोरञ्जनात्मक रूपमा यहाँ नाचिरहेका हुन्छ, के छ त्यस्तो शक्ति जसले तपाईँ सबैलाई नचाउनुहुन्छ?
नेपाली गीतमा पनि शक्ति छ, उनीहरू सबैले नचाउँछ, सबैजना रमाइलो गराउँछ नेपाली गीतमा।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँले चाहिँ यसो भन्नुभयो कि यहाँ जो आउने पर्यटकहरू छन्, आन्तरिक होस् या बाह्य होस्, उहाँको सङ्गीतमा नझुम्ने भन्ने कोही पनि हुँदैन, किनकि सङ्गीतले सबैलाई लट्ठाउँछ अरे। जस्तोसुकै सङ्गीत होस्, सङ्गीतमा नझुम्ने, सङ्गीतमा नरम्ने मान्छेहरू सायद बिरलै भेटिन्छन् होला। त्यही हो, यहाँ यसकै लागि जो नेपालीहरू तथा विदेशी पर्यटकहरू यही सङ्गीतमा रम्न, नाच्न, झुम्न रात्रिकालीन हब बनेको ठमेलमा वेरो लाग्ने गर्दछन्। ठमेलमा रात्रिकालीन मनोरञ्जन लिन आउनुभएका एकजना युवा यहाँ हुनुहुन्छ, हामीले उहाँलाई देखिरहेका छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो, स्वागत छ न्युज 24 टेलिभिजनमा।
स्वागत छ तपाईँलाई।
तपाईँ के का लागि आउनुभएको यहाँ?
साथीहरूसँग यसै रमाइलो गर्न,
यहाँ क्लबमा आउँदा अब तपाईँलाई कस्तो फिल हुन्छ? सेफ फिल हुन्छ या तपाईँ के हिसाबले यहाँ आउनुहुन्छ?
त्यही हो, साथीहरूसँग रमाइलो गर्ने होइन। अब सधैँ सधैँ आइँदैन, कहिलेकाहीँ आइने हो होइन। त्यही साथीहरूसँग रमाइलो गर्न।
कस्तो लाग्छ ठमेल तपाईँलाई? कस्तो लाग्छ ठमेल?
ठमेल चाहिँ एक त होइन पर्यटकको हिसाबले पनि होइन, टुरिज्मको हिसाबले पनि राम्रो छ होइन। त्यही पनि हामी नेपालीहरूले पनि रमाइलो गर्नुपर्छ। बाहिरको पर्यटकहरू आएर जति रमाइलो गर्छ नि, हामी नेपालीहरू पनि त्यति नै रमाइलो गर्न आउनुपर्छ होइन, त्यही नै हो।
अर्को एकजना युवा यही ठमेलमा मनोरञ्जनका लागि यहाँ आउनुभएको छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
तपाईँ ठमेल के का लागि आउनुहुन्छ?
ए हामी यसो सबै साथीहरू यस्तो ग्यादरिङ रमाइलो गर्नको लागि मात्र।
कस्तो लाग्छ ठमेल तपाईँलाई?
एकदम रमाइलो लाग्छ।
सधैँ आउनुहुन्छ या कहिलेकाहीँ?
सधैँ त नभनौँ, जे होस् यसो विकेन्डहरूमा।
त्यस्तो के छ यहाँ जो तपाईँ आइराख्नुहुन्छ?
अब यहाँको र अब तपाईँको बाहिरको अब भनौँ न वातावरण नै फरक छ, इन्भाइरोमेन्ट फरक छ नि त। अब रमाइलो गर्नको लागि होइन ठाउँ अनुसार जानु पऱ्यो नि त, अब अरू ठाउँमा गएर भएन।
कहाँदेखि आउनुभएको?
हामी बौद्धदेखि।
दर्शकवृन्द, यतिखेर मैले पिज्जाका सञ्चालक यहाँ मसँगै हुनुहुन्छ, उहाँसँग म केही कुराकानी जोड्छु। कस्तो ठमेलको व्यवसाय अहिले, व्यवसाय कस्तो ठमेलको,
एकदम राम्रो छ।
कस्ता किसिमका ग्राहकहरू, पर्यटकहरू यहाँ तपाईँहरूकोमा आउने गर्दछन्?
अब रमाइलो गर्न कस्तो किसिमको आउँछन् भने तपाईँको अब नेपालमा मनोरञ्जन गर्ने अन्त छैन। अन्त नभएको कारणले ठमेल भनेको पर्यटकीय स्थल हो होइन। यहाँ अत्यन्तै सुरक्षित र उत्तम एउटा व्यवस्थित छ। त्यसैले मान्छेहरू चाहिँ प्रायः जसो मान्छेहरू ठमेलमा चाहिँ इन्टरटेनमेन्ट गर्न, इन्जोय गर्न चाहिँ ठमेलमा धेरैजसो दिउँसो राति, प्रायः जसो त राति नै हो होइन, दिउँसो राति नै जो पाहुनाहरूको भिडभाड नै छ, गेस्टहरूको भिडभाड नै छ।
ठमेललाई प्रायः जसो मान्छेहरूले लागु औषधको कारोबार हुने अनि उच्छृङ्खलपना बढ्ने, गुन्डागर्दी बढ्ने यस्ता किसिमले पनि, यस्ता नकारात्मक दृष्टिकोणले पनि हेर्ने गरिन्छ। के भन्नुहुन्छ, के यो साँच्चीकै हो या यसमा कतिको सत्यता छ?
एउटा के हुन्छ भने मानव समाजमा तपाईँको एक अर्कामा बलियो हुन्छ। मान्छेको जमात एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँमा तपाईँको हरेक खालको घटना घट्न सक्छ होइन, किनभने मान्छेले नसा सेवन गर्छ। तर कस्तो खाले नसा सेवन गर्छ भन्ने त्यो राज्यको दायित्व हो। तर कसैले लागु औषध, कसैले के गर्छ त्यो त राज्यको निगरानीभित्र पर्ने कुरा हो। तर वास्तविक यहाँ बसेर व्यवसाय गर्ने मान्छेले त्यस्तो चाहिँ गलत काम, दुर्व्यवहार, आफ्नो मिसयुज, आफ्नो बिजनेस व्यवहार, आफ्नो इमेजलाई चाहिँ बिगार्न चाहन्छ, यो चाहिँ गलत हो होइन। तर तपाईँको यो अहिले एक खालको त्यस्तो आइरहेछ बाहिर, त्यो चाहिँ अत्यन्तै गलत हो म भन्न चाहन्छु। किनभने वास्तविक कुरा के हो भनेर यहीँ बस्न, यहीँ ठमेलमा बसेर बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ होइन। मान्छेले के भन्यो कसो गर्यो भनेर त्यसको पछि दगुर्न र सुन्नुभन्दा वास्तविक यहीँ ठमेलमा बसेर बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, रात्रिकालीन व्यवसायको, रात्रिकालीन मनोरञ्जनको यो ठाउँलाई विशेष रूपमा लिए पनि, एउटा रमाइलो गर्ने ठाउँले यो ठाउँमा लिए पनि कहिलेकाहीँ यस्तो भइदिन्छ कि प्रशासनको ध्यान नदिइदिँदा, प्रशासनले नजर नगरिदिँदा यहाँ कहिलेकाहीँ त्यस्ता किसिमका उच्छृङ्खल घटनाहरू, लागु पदार्थका दुर्व्यसनी गरेका मान्छेहरू पनि भेट्ने गरिन्छ। तर यसका लागि चाहिँ प्रशासन अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने यहाँका व्यवसायीहरू बताउँछन्।
दर्शकवृन्द, क्लबमा भन्ने बित्तिकै क्लब नाच्नकै लागि मात्र भइकन पनि यहाँ विभिन्न किसिमका मद्यपान तथा धुम्रपानहरू पनि पाइने गरिन्छ। यहाँ आउने धेरैजसो पर्यटकहरूले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, पछाडि यहाँ बार छ जहाँ स्वदेशी तथा विदेशी अल्कोहलहरू, रक्सीहरू हामी यहाँ देख्न सक्छौँ। र यहाँ आउने पर्यटकहरूले चाहिँ अब बारमा बसेर केही आफूलाई मन लागेका पेय पदार्थहरू पिउने पनि गर्ने गर्दछन्। कस्तो ठमेलको रात्रिकालीन व्यवसाय?
एकदम राम्रो छ, अहिले सबै चिज राम्रो छ, व्यवसाय राम्रै चलिरहेको छ, सबैजना राम्रो छ।
नेपाल आउने पर्यटक ठमेल नघुमी वा ठमेलमा बास नबसी कहीँ कतै फर्कँदैनन्। नेपालकै अन्य स्थान घुम्न वा ट्रेकिङ, पर्वतारोहण गर्न आएका पर्यटकहरू ठमेलमा आएकै हुन्छन्। विश्वका सबै ट्राभल वेबसाइटमा ठमेल कतै न कतै उल्लेख भएको पाइन्छ। आजभोलि ठमेलमा होटल, लज, रेस्टुरेन्ट र अन्य पर्यटकसँग प्रत्यक्ष सरोकार राख्ने व्यवसाय खोल्ने होडबाजी नै छ। हामी आशा गरौँ ठमेलको यो सौन्दर्यतामा कुरूपता ल्याउने प्रयास नगरिए ठमेल सबैको आँखाको नानी बन्नेछ। यो सँगै आजलाई इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।